परेको बेलामा पार्टी र जाति धर्मभन्दा माथि उठेर अघि आउनुपर्ने सन्देश दिदै दार्जिलिङ पुलबजार खण्ड अधिनस्थ कैजली ग्रामको लोवर लिङतेन निवासी किड्नी रोगी विवेक सुब्बाको परिवारलाई सहयोग गर्न गाउँलेहरू अघि आएका छन्। गोरु हलो जुवा काटा कोदालो डोको नाम्लो सहित बारीमा निस्केका हुन्।
यस विषयमा कस्तो लाग्छ र राम्रो लाग्छ। अब नानीहरूको यो युथ सबै आएर गरिदिएकोमा अब मलाई राम्रो लाग्छ, राम्रो लाग्यो। म त नरोपौँ भनेको थिएँ, अदियाहरू दिइहालौँ भनेको हो, फेरि भाइहरू तपाईँहरूले नै अब रोप्नु भनेर हो। यसरी आएर गरिदिएकोमा धेरै धेरै धन्यवाद हामीलाई सघाएकोमा।
है। यो कुनै हाम्रो उद्देश्य यो होइन कि हामीले काम गरेको देखाउनु, सिर्फ परेको बेलामा चाहिँ हामी सबैलाई जाति धर्म राजनीति सबैलाई भुलेर चाहिँ हामी मानवताको तर्फमा आएर सेवा नै धर्म हो भन्ने कुरालाई चाहिँ हामीले अपनाउँ र वसुधैव कुटुम्बकम, सबै नै विश्व नै आफ्नो भन्ने कुरालाई लिएर चाहिँ अरूको दुःखमा पनि अरूको दुःखलाई चाहिँ हामीहरूले साथ दिएर चाहिँ दुःख बाँड्न सिकौँ भनेर आज तपाईँहरू समक्ष यो सानो एउटा सामाजिक कामलाई चाहिँ तपाईँहरू समक्ष हामी सेयर गर्दछौँ र सबैले यसरी परे कुनै गाउँमा पनि यस्तो दुःख पर्न सक्छ, कसैको घरमा पनि पर्न सक्छ, त्यति बेला हामी सबैलाई भुलेर चाहिँ मानवतालाई अँगालौँ भन्ने सन्देश म तपाईँहरू सबैलाई दिनेछु। नमस्कार। नमस्कार, म प्रताप छेत्री, स्वयंसेवक युथ क्लब लोवर लिङटेनको तर्फबाट। विशेष आज हामीले यहाँ विवेक भाइ बिमारी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, किडनी पेसेन्ट है। उहाँको यसरी खेतीपातीदेखि लिएर सबै कुरालाई एउटा सहयोग स्वरूप, एउटा सेवा स्वरूपको सेवा गरेर चाहिँ हामीहरूले सेवा स्वरूप उहाँको कामहरू, घरको कामहरू पनि निकाल्ने कामहरू गर्दैछौँ। त्यसमा मेरो मात्र होइन, सम्पूर्ण हाम्रो युथ क्लबको योगदान छ। सम्पूर्ण चेलीबेटीदेखि लिएर सम्पूर्ण साना साना भाइहरू हामीले एउटा स्वयंसेवक युथ क्लब खोलेको छौँ, जसमा हाम्रो प्रेसिडेन्ट चियाङ सुब्बाले तपाईँहरूलाई जानकारी दिनुभयो है। हामीले आज परेको खण्डमा राजनीतिलाई पर राखेर, कुनै धर्मलाई पनि पर राखेर, जातलाई पनि पर राखेर, एउटै भेदभाव नगरी एउटै परिवारमा बाँधेर चाहिँ हामी मानवताको सन्देश सबैतिर जाओस्। परेको बेलामा चाहिँ हामी सबैतिर कुनै गाउँमा पनि यस्तो दुःख परेको घरलाई चाहिँ एउटा यस्तो सन्देश जाओस् कि हामी परेको बेलामा एक भएर चाहिँ उहाँहरूको दुःखमा साथ दिउँ भन्ने सन्देश।